सो हेलो होइन, आज डे टू है। डे टूमा पनि 5 मार्क्सको भेरी इम्पोर्टेन्ट, यो चाहिँ कन्फर्मै हो ल। क्वेसन नम्बर 12मा अरमा आउँछ है। तपाईँले युनिट वानबाट यति पढे 5 मार्क्स आउँछ। युनिट वानबाट टोटल 6 मार्क्स आउँछ, एउटा भेरी सर्ट र एउटा सर्ट। अब तपाईँलाई पास गर्नै गाह्रो छ भने चाहिँ तपाईँले एउटा कन्फर्म, यो त कन्फर्मै हो नि त हो, यति पढे कन्फर्म 5 मार्क्सको, यतिको बरु चिटै लिएर जाने क्या होइन। ल 5 मार्क्सको very important confirm question number 12मा आउँछ 5 मार्क्सको। अब यो चाहिँ के हो भन्दा इकोनोमिक्सको युनिट वान, युनिट वान न म्याक्रो हो न माइक्रो हो, यो चाहिँ इकोनोमिक्सको बारेमा इन्फर्मेसन दिएको हो क्या। अब टाइप्स अफ इकोनोमिक्स, हामीलाई क्वेसनमा इक्जाममा दिने क्वेसन भनेको टाइप्स अफ इकोनोमिक्सबाटै हो। यो तिनवटा इकोनोमिक्स हुन्छ, इकोनोमिक्स सिस्टम हुन्छ टाइप्स अफ इकोनोमिक्समा, मार्केट, सोसलिस्ट अनि त्यसपछि मिक्स्ड। मार्केट भनेको चाहिँ क्यापिटलिस्ट इकोनोमिक सिस्टम पनि भन्छ, फ्री मार्केट पनि भन्छ, लास फेयर्स पनि भन्छ है। सोसलिस्ट भनेको चाहिँ कमान्ड र प्लान्ड भन्छ है। तपाईँहरूलाई अब write the features of capitalist economic system भन्न सक्ला, फ्री मार्केट इकोनोमिक सिस्टम भन्न सक्ला, लास फेयर भन्न सक्ला। अब write the features of command economic system हो। कमान्ड भने के रहेछ? सोसलिस्ट त रहेछ, प्लान्ड भने नि सोसलिस्ट नै रहेछ होइन। अब मिक्स सिस्टम, मिक्स्ड भने चाहिँ मिक्स अफ बोथ के, मार्केट र सोसलिस्टको फाइदाहरूबाट मिक्स भएको क्या, यसको फिचर्सहरूबाट मिक्स भएको इकोनोमिक सिस्टम चाहिँ मिक्स्ड इकोनोमिक सिस्टम हो। मिक्स्ड इकोनोमिक सिस्टम चाहिँ अब तपाईँलाई यसरी पनि सोध्न सक्छ है इक्जाममा चाहिँ, write the features of economic system adopted by Nepal. नेपालले एडप्ट गरेको चाहिँ मिक्स्ड इकोनोमिक सिस्टम हो। नेपालमा प्राइभेट पनि छ अनि त्यसपछि पब्लिक पनि छ। तपाईँलाई एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ एनसेल छ होइन, एनसेल भनेको प्राइभेट भयो, एनटिसी भने पब्लिक भयो क्या। अब हेरौँ है, अब मार्केट इकोनोमिक सिस्टमको डेफिनेसन है, तपाईँहरूलाई डिफ्रेन्स दियो भने पनि यो एउटा पोइन्ट भयो, यहाँबाट एउटा पोइन्ट निकाल्न मिल्छ, यहाँबाट एउटा पोइन्ट निकाल्न मिल्छ, अनि यिनीहरू त पोइन्ट आफआफ्नै भइहाल्यो, फिचर्स पनि पोइन्ट बनाउन मिल्छ क्या। अब हेरौँ है, all economic decisions are taken by people, individual, keeping their own interest without government interference है। गभर्मेन्टको इन्टरफेरेन्स हुँदैन। यो भनेको चाहिँ मार्केटमा चाहिँ तपाईँलाई अब बिजनेस गर्न आउँछ भने तपाईँले टन्नै कमायो क्या। यसमा चाहिँ इकोनोमिक डिसिजन चाहिँ सबै मान्छेले गर्छ, इन्डिभिजुअल पिपुलले गर्छ, कुनै पनि गभर्मेन्ट वा स्टेटले गर्दैन क्या। आफ्नै फाइदाको लागि, किपिङ their own interest, आफ्नै सेल्फ इन्ट्रेस्टको लागि होइन। सोसलिस्ट इकोनोमिक भने चाहिँ ठ्याक्कै क्यापिटलिस्टको उल्टो हो, समानतावाद भन्छ नि, समानतावाद हो। सोसलिस्ट इकोनोमिक सिस्टम भने समानतावादमा चल्छ। All production and distribution activity are made by government. अब गभर्मेन्टको हातमा हुन्छ कि सबै, तपाईँको भविष्यदेखि लिएर सबै कुरा गभर्मेन्टको हातमा हुन्छ। तपाईँको अब पहिला पहिला चाइना चाहिँ सोसलिस्ट थियो क्या, त्यति बेला चाहिँ होइन तपाईँलाई काम पनि, कामदेखि लिएर सबै चाहिँ गभर्मेन्टको हातमा हुन्थ्यो कि गभर्मेन्ट, यो जिओबी भने गभर्मेन्टको हातमा हुन्थ्यो। सबै प्रडक्सनदेखि लिएर डिस्ट्रिब्युसन एक्टिभिटी चाहिँ गभर्मेन्टलाई हुन्थ्यो। यसले गर्दा चाहिँ मान्छेहरू सबै समान हुने भयो, त्यही भएर समानतावाद, सोसलिस्ट भने समानतावाद। नेपालीमा लेख्दा नि हुन्छ इक्जाममा, तपाईँलाई आएन भने थोरै गफ लेखिदिने। मिक्स्ड इकोनोमिक सिस्टम भनेको चाहिँ मिक्स अफ मेरिट अथवा benefits of both free market and socialist economic system. ल अब डेफिनेसन त भइहाल्यो तिनटैको, यो भयो, यो भयो, यो भयो। अब फिचरमा जाऊँ, किनकि तपाईँलाई कसरी सोध्न सक्छ भन्दाखेरि define market economic system, give any 4 features भनेर देला होइन, अनि नत्र give any 5 features of market economic system भन्ला। यति पढेपछि चाहिँ तपाईँलाई जस्तो क्वेसन पनि गर्न आउँछ क्या। अब हेर्नु है, मार्केट इकोनोमिक सिस्टमको फिचर्स चाहिँ मैले यसरी मजाले टेबल बनाएर तपाईँलाई बुझ्ने गरी गर्दैछु। प्राइभेट प्रपर्टी एन्ड ओनरसिप रे क्या। यो मार्केट इकोनोमिक सिस्टममा चाहिँ तपाईँले टन्नै पैसा कमाएर आफ्नै पैसा खर्च गर्न सक्छौ क्या, तपाईँले जे किन्दा नि पायो, आफ्नै फ्री will हुन्छ क्या यसमा। मार्केट इकोनोमिक सिस्टममा चाहिँ आफ्नै फ्री will हुन्छ, तपाईँको प्राइभेट हुन्छ नि, कसैको त्यो गभर्मेन्टको सरकारको नाममा हुँदैन, तपाईँको प्रपर्टी मान्छेले राख्न मिल्छ, अनि ओनरसिप पनि तपाईँले आफ्नो भावी पुस्तालाई दिन सक्छौँ। प्राइस मेकानिजम भनेको चाहिँ एउटा यस्तो उसो हो होइन, जसमा चाहिँ free working price mechanism to guide consumers होइन। यो प्राइस मेकानिजममा चाहिँ मार्केट इकोनोमिक सिस्टममा चाहिँ होइन के हुँदो रहेछ है भन्दाखेरि प्राइस त कसैले कन्ट्रोल गर्न सक्दैन यसमा।
होइन? कसैले त्यो गभर्मेन्टले प्राइस कन्ट्रोल गरेर हुँदैन। त्यही भएर प्राइस मेकानिजममा चाहिँ, मार्केट इकोनोमिक सिस्टममा चाहिँ प्राइस मेकानिजम हुन्छ अरे। प्राइस मेकानिजमको ठ्याक्कै कसरी बुझ्ने भन्दाखेरि यो प्राइस मेकानिजम चाहिँ फ्री वर्किङ प्राइस हो क्या। यसलाई कसैले कन्ट्रोल गर्न पनि सक्दैन, कसैले बनाउन पनि सक्दैन, यो अटोमेटिक बन्छ होइन। जस्तै मार्केट छ अरे, ल मार्केटमा 10जना भिन्डी बेच्ने मान्छे छ अरे। भिन्डी बेच्ने मान्छेले सबैले छुट्टै छुट्टै प्राइसमा बेचिरहेको अरे। एउटाले 5, एउटाले 6, एउटाले 7, एउटाले 8, एउटाले 9, एउटा 15सम्म बेचिरहेको अरे होइन। त्यसरी बेच्छ अरे। तर प्राइस मेकानिजमले चाहिँ के भन्छ अरे भन्दा फाइदा पनि आफूलाई आउनु पऱ्यो, तर किन्ने मान्छेलाई चाहिँ टप प्रायोरिटीमा राख्नु पऱ्यो क्या। किन्ने मान्छेलाई टप प्रायोरिटीमा राख्दाखेरि चाहिँ तपाईँको किन्ने मान्छेले महँगोमा त किन्दैन, सामान एउटै छ अर्को पसलेबाट नि किन्न सक्छु भन्ने हुन्छ। त्यही भएर ठ्याक्कै बिचमा आउँछ क्या प्राइस चाहिँ, एकदम एकदम लेभल हुन्छ क्या। जस्तै 1 रुपियाँदेखि 10 रुपियाँसम्मको मिन भनेको 5 भयो होइन, ठ्याक्कै प्राइस मेकानिजम तपाईँको 5 हुनसक्छ क्या। हो, त्यसरी बुझ्ने है। यो चाहिँ इन्भिजिबल ह्यान्ड भनेर नि मान्छ है। प्राइस मेकानिजमलाई चाहिँ इन्भिजिबल ह्यान्ड पनि भनिन्छ भनेर लेख्यो भने तपाईँले अलिअलि यो फिचर्समा त थोरै थोरै एक्सप्लेन हान्ने कि आफै। यो मार्केट इकोनोमिक सिस्टम यो तपाईँले अलिअलि गफ हान्दै पनि तपाईँको मार्क्स आउँछ, 4 मार्क्ससम्म त आउँछ आउँछ, तपाईँलाई 5मा 5 चाहिँ गाह्रो हुन्छ है। Profit motive, market economic system कसरी किन चलिरह? प्रोफिट मोटिभले गर्दा चलिरहेछ। प्रोफिट मोटिभ भनेको चाहिँ के हो भन्दाखेरि सबै यो बिजनेसम्यानहरूले होइन, यो बिजनेस किन गर्छ त? त्यो प्रोफिट खानलाई त, फाइदा खानलाई गर्छ। त्यही भएर प्रोफिट मोटिभ भने चाहिँ यो चाहिँ केले चलिरहेको रहेछ भन्दाखेरि मार्केट इकोनोमिक सिस्टम प्रोफिटको आशाले गर्दा रहेछ क्या। प्रोफिट मोटिभ नाममै छ, प्रोफिट मोटिभ। अलिअलि 2-3 लाइन एक्सप्लेन हानिदिने, अलिअलि फ्री गफ हान्न त आइ नै हाल्छ। Freedom of enterprise, occupation and contract. तपाईँलाई मैले भनेको थिएन, मार्केट र सोसलिस्ट भने ठ्याक्कै उल्टो हो क्या। त्यही भएर यसमा चाहिँ फ्रिडम हुन्छ क्या। मार्केटिङ सिस्टममा चाहिँ गभर्मेन्टले केही कन्ट्रोलै गर्न सक्दैन, केही कन्ट्रोलै गरेर हुँदैन। त्यही भएर यसमा चाहिँ इन्टरप्राइज, तपाईँले आजको भोलि नै तपाईँ 1 करोडको बिजनेस सुरु गर्न सक्छु भन्दाखेरि नि गर्न सक्नुहुन्छ होइन। तपाईँले जुन काममा लागे नि हुन्छ। जस्तै तपाईँले सिए पढ्छु भन्दा नि हुन्छ, तपाईँले इकोनोमिक्स पढ्दा नि हुन्छ, तपाईँले बिबिए पढेर ब्याङ्किङ होइन बिजनेसम्यान बन्न पनि सक्छौँ। कन्ट्र्याक्टहरू पनि आफ्नै फ्री हुन्छ क्या। जस्तै यो जे पनि गर्न मिल्यो क्या यसमा चाहिँ। अनि number 5, consumer sovereignty. Consumer sovereignty भने चाहिँ कन्ज्युमरलाई चाहिँ टप प्रायोरिटीमा राख्छ क्या। कन्ज्युमर चाहिँ किङ हो, कन्ज्युमर is king भनेर भन्ने। त्यसपछि कन्ज्युमरको चाहिँ टेस्ट, अब तपाईँलाई अस्ति नै मैले भने होइन, कन्ज्युमरको चाहिँ टेस्टले चाहिँ फरक पार्छ क्या। अब अस्तिसम्म त्यो सानो जिरे कोका कोलालाई होइन 50 रुपियाँ पर्थ्यो, थाहा छ कि थाहा छैन, 50 रुपियाँ पर्थ्यो भने पछि क्याम्पा कोला आएपछि क्याम्पा कोला 30 रुपियाँमा आयो होइन। क्याम्पा कोला आएपछि नेपालमा त कोका कोला अनि त्यसपछि फ्यान्टाहरू त एउटै कम्पनीले बनाउँछ नि त। त्यही भएर तिनीहरूले पनि कन्ज्युमर is king हो क्या। कन्ज्युमरले त अब त्यसपछि एल्टरनेटिभ सेम चिज त पायो नि त, किनकि क्याम्पा कोला भने नि कोल्ड ड्रिङ्कै हो, एल्टरनेटिभ चिज पायो नि त सस्तोमा झन्, अनि त्यसपछि सस्तो टिकाउ। अनि त्यसपछि त्यही भएर कम्पिटिसनमा आउनको लागि, कन्ज्युमरको मन जित्नको लागि क्याम्पा कोलाले गर्दाखेरि कोका कोला फ्यान्टाहरू पनि 50बाट 30मा कन्भर्ट हान्थ्यो। अब features of socialist economic system. Socialist economic सिस्टममा चाहिँ ठ्याक्कै मार्केट इकोनोमिक सिस्टमको ठ्याक्कै उल्टो हुन्छ। स्टेट ओन रिसोर्सेस हुन्छ। यो सोसलिस्ट इकोनोमिक सिस्टममा चाहिँ स्टेट ओन रिसोर्सेस हुन्छ भनेको मतलब चाहिँ हामीले प्रपर्टीहरू चाहिँ ओन गर्न मिल्दैन, इन्डिभिजुअल मान्छेले प्रपर्टीहरू ओन गर्न मिल्दैन, सबै गभर्मेन्टको नाममा हुन्छ प्रपर्टीहरू चाहिँ। अब यो भनेको अप्लान्ड इकोनोमिक भनेको चाहिँ सोसलिस्ट इकोनोमिक सिस्टम चाहिँ एकदम प्लान हुन्छ क्या। यसको ग्रोथ कति हुन्छ, यसको यो 10 वर्षमा कति अगाडि जान्छ, यो कसरी के काम गर्छ भने सबै प्लान्ड हुन्छ, एकदम प्लान्ड। अब अलिअलि गफ ठोकिदिने। गभर्मेन्ट कन्ट्रोल हुन्छ। सबभन्दा मेन पोइन्ट भनेको सोसलिस्ट इकोनोमिक सिस्टम कसरी चलिरहेको, गभर्मेन्टको हातले गर्दाखेरि सबै डिसिजनहरू गभर्मेन्टले बनाउँछ भने गभर्मेन्टको कन्ट्रोलमा हुन्छ क्या। सोसलिस्ट इकोनोमिक सिस्टम चाहिँ गभर्मेन्टले जे कुरा पनि कन्ट्रोल हाल्छ, तपाईँको कामदेखि लिएर सबै कुरा गभर्मेन्टले कन्ट्रोल हाल्छ। तपाईँलाई आज टिचरको जब देखायो भने गभर्मेन्टले, सरकारले भोलि गएर टोइलेट सफा गर्न नि लाउन सक्छ। तपाईँले गर्दिनँ भन्न मिल्दैन, किनकि गभर्मेन्टले सबै कन्ट्रोल गरे हुन्छ होइन। समानतावाद, सोसल वेलफेयर, तपाईँको सोसल वेलफेयर भने चाहिँ के हो भन्दाखेरि सोसलिस्ट इकोनोमिक सिस्टममा चाहिँ सबैलाई समान मानिन्छ क्या। सोसल वेलफेयर अब समाजको हितको लागि काम गर्छ क्या, कसैको फाइदाको लागि काम गर्दैन, सबैको फाइदाको लागि काम गर्छ, एकजनाको फाइदाको लागि काम गर्दैन। किनकि यो समानतावाद हो, समान समान सबै समान हुनु पऱ्यो। सोसल वेलफेयरमा चाहिँ के हुन्छ भन्दाखेरि जो धनी छ त्यसबाट धेरै ट्याक्स लियो, जो गरिब छ त्यसलाई झन् उल्टै बेनिफिट्सहरू दियो होइन। त्यसरी सबै समान भयो नि, सबैले राम्रोसित समाजमा बाँच्न पायो हो त्यो भनेको। अब एब्सेन्स अफ प्राइभेट इन्टरप्राइज, यो एब्सेन्स अफ प्राइभेट इन्टरप्राइज भनेको चाहिँ सोसलिस्ट इकोनोमिक सिस्टममा प्राइभेट इन्टरप्राइजहरू हुँदैन। प्राइभेट इन्टरप्राइज भने मतलब एप्पल अनि साउमी, सामसुङहरू प्राइभेट इन्टरप्राइज भयो नि। यो एनसेल पनि प्राइभेट भयो नि, त्यो चाहिँ हुँदैन अरे कि। जस्तै प्राइभेट इन्टरप्राइजको साटो के हुन्छ? पब्लिक इन्टरप्राइज हुन्छ। पब्लिक इन्टरप्राइज के के भयो तपाईँको? एनटिसी त पब्लिक हो नि त, हो त्यसरी मान्ने। अब mixed economic system, mixed economic सिस्टमको फिचर्सहरू के के छ? Coexistence of public and private sector. Mix economic system भनेको के रहेछ भन्दा मार्केट र सोसलिस्टको दुइटै फाइदा मिक्स गरेर बनाउनु रहेछ। अब coexistence of public and private sector रे, तपाईँको पब्लिक र प्राइभेट सेक्टर एक आपसमा मेलमिलापमा बसिरहन् के। जस्तै पब्लिक सेक्टरमा के भयो भन्दाखेरि एनटिसी भयो, प्राइभेट सेक्टरमा एनसेल भयो हो। त्यसले गर्दाखेरि कन्ज्युमरलाई झन् फाइदा हुन्छ, झन् ग्रोथ हुन्छ क्या। मिक्स इकोनोमी सबभन्दा धेरै ग्रोथ हुन्छ, किनकि मार्केटबाट पनि फाइदा आउँछ, सोसलिस्टबाट पनि फाइदा आउँछ, दुइटैको फाइदा मिक्स गरेर मिक्स इकोनोमिक सिस्टम, नामै mix, profit motive and social welfare. Mix economic सिस्टममा चाहिँ प्रोफिटको लागि पनि काम गर्छ अनि सोसल वेलफेयरको लागि पनि काम गर्छ। यो दुइटै पोइन्ट जोडिदिने अनि एउटा एउटा पोइन्ट बनाइदिने, profit motive and social welfare. तपाईँको फाइदाको लागि नि काम गर्दो रहेछ, सोसल वेलफेयर समाजको हितको लागि पनि मिक्स इकोनोमिक सिस्टमले काम गर्दो रहेछ। अनि कन्ट्रोल अन मोनोपोली पावर, तपाईँको अब एउटा मोनोपोली पावर चाहिँ कसरी कन्ट्रोल हुन्छ भन्दाखेरि एउटा कम्पनी चाहिँ एकदमै डेन्जर छ अरे। जस्तै अब होइन, एनसेल आयो नि पहिला, एनसेल पहिला आयो कि एनटिसी पहिला आयो, अब इक्जाम्पल दिएको, एनसेल पहिला आयो होइन, एनसेल भनेको प्राइभेट भयो। अब न कि त खा, खाए खा, नखाए नखाए मर भने जस्तो क्या। अब केही अप्सनै छैन। अब एनसेलले जतिमा पनि बेच्न सक्यो आफ्नो सामान सर्भिसेसहरू होइन, यो भनेको मोनोपोली भयो, एनसेलको मोनोपोली भयो। पछि एनटिसी आयो समाजको हितको लागि। अब एनटिसी आएपछि त एनसेलको त झन्डा डाउन हुने भयो नि त, किनकि कम्पिटिसनमा आयो एनसेल एनटिसी। अनि एनटिसी र एनसेल को एक्जिस्टेन्समा बसेपछि मोनोपोली पावर चाहिँ कन्ट्रोलमा भयो, समान भयो क्या। अब economic planning, mix economic system चाहिँ इकोनोमिक।